गुड इभिनिङ गाइस, स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि आज जाँदैछु म यस्तो तरकारी बजारतिर, ट्याक्क लगाएर हेर्दै जान्छु भिडियोमा।
मामाजीहरूले सेवा खातिरदारी गर्दछन् भान्जाहरूको यहाँ। ये देखो फस गया, फस गया। ल है साथी, अब यहाँनिर चाहिँ ब्रिज क्याम्प गरिन्छ। ब्रिज क्याम्प भयो केटा, ब्रिज क्याम्प। यो चाहिँ डल्लुमा हो, ब्रिज क्याम्प भएको अहिले। आज राति बत्ती बलेर चाहिँ बब्बाल देखिन्छ होला। अहिले चाहिँ त्यत्तिकै। कालीमाटीको हेर्न सक्नुहुन्छ बजार। यहीँ राखिदिउँ बाइक ट्याक्क। ल 5 रुपियाँ अरे पार्किङको चाहिँ शुल्क। पार्किङ गरिसकेपछि अब चाहिँ 6 बजेर 13 मिनट। ल पहिला माछा देखाउँछु तपाईँहरूलाई, माछाहरू खतरा खतरा पाउँछन् यहाँ। यो चाहिँ माछा भेराइटी भेराइटी थरी थरी लोकल सोकल, ए माछाको भेराइटी थाहा हुन्न मलाई फेरि। माछै माछा। ल ए माछा मार्केट यो चाहिँ। यतापट्टि चाहिँ अब तरकारी बजार, यता चाहिँ माछा मुछा स्पेसल हेर्न सक्नुहुन्छ। यसमा राखेका छन् एक्वेरियममा। हेर्दै हो यस्तो। ए झिङ्गे माछा, झिङ्गे माछा, ऊ पनि अक्टोपस पनि पाउँछ होला हौ। यो त अक्टोपस पाए चाहिँ लग्ने आज। ल हेर्न सक्नुहुन्छ है झिङ्गे माछा खतरा तरिकाको। ल यही हो है माछा मार्केट चाहिँ यति नै छ। तरकारी बजार पनि देखाउँछु है ल। 2 केजी लानु पऱ्यो ट्याक्क लाएर। आलु कसरी कसरी छ दाइ? गाजर चाहिँ यहाँ कति 50को 1.5 केजी गरे। राम्रो रहेछ गाजर पनि, ठिकै छ। ल है यता काँक्रा 100 गरे। ल है यही हो तरकारी बजार यहाँको कालीमाटीको। फलफुल बजार चाहिँ उता छ जे होस्। म चाहिँ आज सिद्रा माछा लगिदिने भनेर आयो। यसो तरकारीहरू महँगो हुन्छ, सिद्रा माछा टिक्कको हुन्छ, दामी तरिका। आज सिद्रा माछा खाने जस्तो पनि छ। ल टमाटर हेर्न सक्नुहुन्छ, यता टमाटर, काउली, ए काँक्रो, बन्दाकोपी।
ए फ्रेस फ्रेस तरकारी छन्। जोस जोस ताजा खाने हुन्छ, यता होलसेलमै आउनुपर्छ, दामी हुन्छ होलसेलमा। त्यही अलि नजिक हुनेलाई चाहिँ सस्तै पर्छ। त्यही अब त्यही हो, टाढाबाट आउने चाहिँ अलिक गाह्रै हुन्छ जस, त्यही उस्तै परिहाल्छ। ल यता पनि उतातिर चाहिँ आलु पाउँछ। ए चराहरू पनि कस्तो तरिका है त्यतिकै। ल यस्तै छ तरकारी बजार, के भन्नु, महँगो महँगो भइरह। मसरुम यता रहेछ, सिमीहरू पनि, लसुन सुन भनेपछि त्यही हो। ए घिरौला स्पेसल कति दिन्छन् हेरौला भन्ने। ए घिरौला हेर्दै त्यसलाई मन पर्दैन घिरौला त। प्याजहरू, प्याज आएछ, लसुन आएछ, हो आलु चाहिँ दामी दामी रहेछ त। त्यही हो, अब यति हो बजार चाहिँ। यहाँ पार्किङहरू यता छ ट्याक्क लगाएर, यहाँ पनि छ अरे सिद्रा माछा अरे, यता हेर्छु त। एउटा टाइममा हामीले ऊ पनि बेच्थ्यौँ, के भन्छ दाइले गाडामा तरकारी ल्याउनुहुन्थ्यो, बेच्नुहुन्थ्यो माइल दाइले, अनि हामी यतैबाट उठान्थ्यौँ तरकारी। दाइ सिर्दा माछा कतातिर हो त? यता है। ल यहाँ चाहिँ आलु र प्याजको अड्डा। ल तरकारी बजारको चाहिँ यस्तो छ है यता माहौल। महँगो महँगो भनेर सस्तो लागिसक्यो, यतै आउनुपर्छ होलसेल। व्यापार गर्नु होइन, व्यापार बिग्रेला। सिर्दा माछा आइटम यतातिर माछातिर। माछा मसिनोवाला कसरी हो? केजीको कति? 600। हजुर यो भन्दा पनि मसिनो छैन है? मसिनो है। 100 अलि हेर्छु है त दिदी है। यो वाला चाहिँ कति हो दिदी? हजुर केजीको कति? 600। यो आधी केजी राखिदिनु है। सबै पाउँदो रहेछ त्यता त, राम्रै छ होला नि दिदी। ए अलि ठुलो देखियो कि त्यहाँ मसिनो रहेछ। यहाँ अक्टोपस पनि पाउँछ? अक्टोपस पाउँछ? अक्टोपस के अक्टोपस छैन है अगाडि? अक्टोपस त कहीँ देखिन्न। अक्टोपस पाउँछ यता? अक्टोपस आज चाहिँ लिँदैन होला, पछि चाहिँ। कसरी केजीको? 1800। पाउँछ कि पाउँदैन ऊ गरेर के सोधेँ। पाउँछ है। उता त देखाएको थिएँ के भन्छन् सुन्धारातिर त। ठिक छ ठिक छ हजुर। ल ल झिङ्गे माछा पनि रहेछ टन्नै, अक्टोपस पनि पाउँदो रहेछ जस। अरे रे रे मुर्दा माछा जिन्दा माछा भयो भयो। हेरेर हेरेर भिडियो देखिरह। माछा खाने आउनुहोस् कालीमाटी भन्ने। ए सानो सानो माछा छन्। हँ यहाँ सिर्दा माछा लिन आयो यो, त्यही भएर हेरेर।
माछा त माछा हो, तर सिर्जा माछा हो नि। ल ल दामी छ दामी, बवाल बवाल बवाल। अब लाग्दिनु पर्यो, सिधा खाजा लगेर जानुपर्छ। यो चाहिँ यसो नगरिदिनु पर्ने यार, यो काठ फेरि गाह्रो छ गाह्रो। ल अब चाहिँ लाग्यो तरकारी बजारबाट पनि। अरू त हिजो किनेको है, आलु अरे, टमाटर, प्याज, लसुन, त्यही भएर अब मात्र बाँकी थियो। त्यही भएर माछा यसो चटनी खाने ठिक हुन्छ कि तरकारी नभए होला। सिधा चाहिँ जानु मिल्दो रहेछ, यतैबाट गइदिउँ। तेरिका कस्तो है। ल ल ल ल ल ल। भाइ दामी दामी। खासमा त यस्तोमा त बेलुका त के भन्छन् ऊ नगराए नि हुन्थ्यो, के भन्छन् बाइकै नहिँदिए नि हुन्थ्यो। हुन त उतै रोकिदिन्थ्यो होला। ए रथ यहाँ पुगेछ, त्यही भएर रहेछ जाम परेको। जय हो जय हो जय हो। ल यसो जात्रा रहेछ। ल ल ल ल है अलिकति जात्रा हेऱ्यो त्यही हो। आज त इन्जोय हुन्छ पुरै। अब बाटो हराउने भयो नि यार, यहाँबाट कता जाने कता। अर्को ए ल ल हुन्छ हुन्छ, बिजोग भयो यहाँ त। आम्मा। ए यो त चिप्स खाएको ठाउँमा आयो जस्तो लाग्यो यार। वैकल्पिक बाटो जानु जानु। ए रमाइलो हुँदो रहेछ त। ल फस्यो यार यहाँ त।
गाह्रो छ, गाह्रो छ यता।
आजको भ्लग यहीँ समाप्त हुन्छ। See you in the next vlog, guys.